Sponsored by
Your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
2074 सालको बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा हाम्रा समस्त विज्ञापनदाता, व्यवसायी, कर्मचारी, श्रोता, दर्शक एवं चलचित्रकर्मीहरूमा हार्दिक मंगलमय शुभकामना। चित्रपट परिवार।
नमस्कार दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम चित्रपटमा स्वागत छ। भर्खरै दशैंले पनि बिदा लिएर गइसकेको छ, त्यस्तै तिहारलाई पनि स्वागत गर्ने बेला हुनै आँटिसक्यो। यो दशैं र तिहारको मौसम पारेर नेपाली सिनेमा जगतमा पनि सिनेमा रिलिज गर्ने होडबाजी नै चल्छ र यो होडबाजीमा धेरैले बाजी पनि मार्ने गरेका छन्। आज हामी यसै सेरोफेरोमा रहेर कार्यक्रमलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रममा अब हामी लाग्दैछौँ आजका यिनै सुरुवाती प्रस्तुतिहरूतर्फ।
नेपालीहरूको महान पर्व विजयादशमी र शुभ दीपावली एवं छठ पर्वले नेपाली चलचित्र निर्माणमा खासै प्रभाव पारेन। नेपाली सिनेमाको क्रेज बढावासँगै निर्माण कार्य समेत तीव्र रूपमा अघि बढेको छ। महान पर्वलाई सामान्य रूपमा मनाउँदै हाल चलचित्र निर्माण यति बेला देशका विभिन्न स्थानमा चलचित्रको छायाङ्कनमा व्यस्त बढेको पाइएको छ। नेपाली सिनेमा बजार यस्तै रूपमा अगाडि बढोस्, हाम्रो कामना। यो हप्ता नेपाली सिनेमा बजारमा पिंजडा ब्याक एगेन नामक चलचित्रको गीत सार्वजनिक भएको छ। कुकु नामको गीत सार्वजनिक सँगै नेपाली चलचित्रमा नेपाली लोक सङ्गीतको क्रेज बढेको प्रष्ट हुन्छ। नायक निखिल उप्रेती र नायिका साराद्वारा अभिनीत उक्त गीतले नेपाली बजारमा कतिको प्रभावित बनाउला त्यो त हेर्न बाँकी नै छ। चलचित्रलाई द्वन्द्व निर्देशक हिमाल केसीले निर्देशन गरेका हुन् भने चलचित्रको यस गीतलाई रामजी लामिछानेले कोरियोग्राफी गरेका छन्।
हामीले अघिल्ला हप्ताका कार्यक्रमहरूमा भने झैँ यहाँहरूले आआफ्नो गच्छे अनुसारको दशैं मनाउनु भयो होला र पक्कै पनि उल्लासमय तरिकाले यहाँहरूको दशैं बित्यो भन्ने हामीले पनि विश्वास लिएका छौँ। दर्शकवृन्द, यसै उल्लासमय वातावरणलाई मौका छोपी फुलपातीको अवसरमा रिलिज गरिएका दुई चलचित्रहरू छक्का पन्जा 2 र मेरो पैसा खोइले कस्तो खालको व्यापार गरे त, यसको रिपोर्ट हामीले तयार गरेका छौँ। अब लागौँ हाम्रो कार्यक्रम युनिटले तयार पारेको यो रिपोर्ट हेर्नतर्फ।
यो हप्ता एकसाथ सिनेमा हल र डिक्सोमको च्यानलमा फिल्म प्रदर्शन हुने कुराले नेपाली चलचित्र वितरक र निर्माता बीच घम्साघम्सी नै चलेको देखियो। चलचित्र वितरकहरूको संस्था चलचित्र संघले एकसाथ प्रदर्शनमा रोक लगाउने निर्णय गरेको छ। यदि प्रदर्शन गरिए उक्त सिनेमालाई हलमा प्रदर्शनका लागि स्थान नदिने निर्णय समेत गरियो। तर यतातिर निर्माता रेखा थापाले आफ्नो फिल्म आफ्नो इच्छा अनुसार दुवै स्थानमा लगाउनेमा अडिग छिन्। हेरौँ यस विषयले पूर्णता कसरी पाउला, त्यो त कार्तिक 2 गते नै कुर्नुपर्नेछ। तर हाम्रो पनि माग यस अर्थमा निर्माताले आफ्नो लगानी सुरक्षितका लागि आफ्नो इच्छा अनुसार नै सिनेमा प्रदर्शन गर्न पाउनुपर्छ।
त्यसलाई बोरामा बाँध। ठुलो काम गर्यो होइन तिमीले।
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
लाइफ ब्ल्याक एन्ड व्हाइट जस्तो मात्र लाग्थ्यो, तर आज फिल गर्दैछु लाइफ यति रङ्गीन रहेछ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
Will you marry me?
Yes.
दुईटा कुरादेखि एकदमै घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
यी प्रस्तुतिहरूपछि कार्यक्रममा अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामीसँग अरू पनि विविध सामग्रीहरू छन्, कतै नजानुहोला।
Sponsored by your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
की एडभर्टाइजिङ र प्रोड्युसर नेपालको संयुक्त प्रस्तुति रहेको कार्यक्रम चित्रपटमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, कार्तिक 2 गते र कार्तिक 9 गते दुईवटा चलचित्रहरू रिलिजको तयारीमा छन्। कार्तिक 2 गते रेखा थापाको रुद्रप्रिया, त्यस्तै कार्तिक 9 गते रमेश उप्रेतीको ऐश्वर्य। यी दुवै चलचित्रले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेका छन्। अब यी दुई चलचित्रलाई छक्का पन्जा दुईलाई झैँ दर्शकहरूले साथ दिने हुन् कि होइनन् त, त्यो भने समय कुर्नै पर्ने हुन्छ। अब कार्यक्रममा प्रस्तुत गर्दैछौँ हाम्रो कार्यक्रम युनिटले तयार पारेको यसै सम्बन्धीको यो रिपोर्ट।
गत अघिल्लो हप्तादेखि प्रदर्शनमा आएको छक्का पन्जा 2 ले आक्रामक व्यापार गरी सिनेमा बजार तताइरहँदा उत्साहित बनेको चलचित्र बजारमा आशा लाग्दा दुई चलचित्र रुद्रप्रिया र ऐश्वर्या प्रदर्शनको मिति नजिक पुगेका छन्। यही कार्तिक 2 गतेबाट देशभर प्रदर्शनमा आउने रेखा थापाद्वारा निर्मित रुद्रप्रिया आफ्नो सिनेमाको प्रचार प्रसारमा तीव्र रूपमा लागि परेको छ। बबी भूपाल सिंहको निर्देशनमा बनेको चलचित्र रुद्रप्रियामा 8 वर्षपछि नायक आर्यन सिग्देल र रेखा थापाको जोडीलाई एकसाथ देख्न पाइने भएको छ।
तिम्रो बाहेक अरूको छ र मैले लिने नाउँ,
तिम्रो साथ बिना कहाँ छ र मैले बाँच्ने ठाउँ।
अघिल्ला चलचित्रले जस्तै रेखा थापाको यस चलचित्रले पनि दर्शकको मन जित्ने विश्वास निर्माण पक्षले लिएको छ।
मर्न सजिलो, बाँच्न गाह्रो हुँदो रहेछ।
साथै अर्को छठ पर्वको अवसर पारेर कार्तिक 9 गतेबाट अल नेपाल प्रदर्शनमा आउने नायक रमेश उप्रेतीको ड्रिम प्रोजेक्ट ऐश्वर्या पनि लम्किरहेको छ। छोटो समयमा नै चलचित्रको गीत र ट्रेलरले बेग्लै छाप छोड्न सफल रहेको नेपाली बजारमा दर्शकलाई हलसम्म पुर्याउन सक्ने छ छैन त्यो त कार्तिक 9 मा नै कुर्नुपर्नेछ। जे होस्, पछिल्लो समयमा छक्का पन्जापछि आशलाग्दा यी दुई चलचित्र रुद्रप्रिया र ऐश्वर्यालाई नेपाली दर्शकको साथ राम्रै मिलोस् हाम्रो कामना।
सपनाहरू पुरा गर्ने रेसमा आफू कहाँ छुटे त्यो थाहा हुँदैन।
बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला रहर कुरा गर्न नसकुला,
तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै।
जीवनको आशा तिमी हो, मनको भरोसा तिमी हो, तिमी बाहेक अरू खास छैन।
खुसी साट्ने पनि तिमी हो, जुनी काट्ने पनि तिमी हो, अब अरू कसैको मलाई विश्वास छैन छैन।
यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले। यस्तै यस्तै होस् तिम्रो माया, नफेरियोस् कहिले, तिम्रो मायामा जिन्दगी बिताउन पाऊ जहिले।
Sponsored by your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.
दर्शकवृन्द, भन्ने गरिन्छ सङ्घर्ष नै सफलताको सूत्र हो, तर सबैजना व्यक्ति लामो सङ्घर्ष गरे पनि सफल हुन सक्दैनन्। कोही त्यस्ता भाग्यमानी व्यक्ति हुन्छन् जसले सङ्घर्षको फल राम्रैसँग चाखेका हुन्छन्। त्यस्तै नेपाली सिनेमामा लामो समय सङ्घर्ष गरी आफूलाई सफल कलाकारको दर्जामा उभ्याउन सफल एकजना कलाकारसँग आज हामीले कुराकानी गर्दैछौँ। हाम्रो regular segment guest of the विकमा उनैसँगको कुराकानी अबको पालोमा। स्वागत छ कार्यक्रममा।
धन्यवाद। नमस्ते दर्शकवृन्द।
आराम हुनुहुन्छ?
ठिक छु, अलिकति प्रेसर छ।
यहाँ चाहिँ नि एक जमानाको सफल कलाकार लामो समयको अभिनय यात्रालाई चटक्कै छोडेर बाहिरिनुभयो, खास के कारण थियो त्यस्तो?
अब मैले नबनाइकन भन्नुपर्दाखेरि म चाहिँ आफ्नो जिन्दगी जिउनुपर्छ भन्ने मान्यता लिएर अगाडि बढ्ने व्यक्ति। मलाई के लाग्यो भने जसरी मैले सिनेमामा काम गर्थेँ त्यो हिसाबले मैले अब कहीँ कन्टिन्यू काम गर्न थालेँ भने त मेरो जिन्दगी यसै सकिन्छ। त्यतिखेर मलाई लाग्यो कि यो समय केही समय म अलिकति रेस्ट लिन जाउँ भनेर म अमेरिकातिर लागेँ। तर त्यो रेस्ट चाहिँ अलि लामो रेस्ट भयो, रिफ्रेसमेन्ट अलि हेभी भयो।
लामो भयो, रिफ्रेसमेन्ट राम्रै भयो। फेरि अहिले लामो समयको ग्यापपछि अभिनेता त हुँदै हुनुहुन्छ, निर्माताको रूपमा पनि सिनेमा एउटा लिएर आउनु भएको छ, अहिले चर्चामै छ सिनेमा।
हजुर हजुर हजुर।
यो के देख्नुभयो त्यस्तो सिनेमा निर्माणमा?
यसमा चाहिँ के छ भने मैले जिन्दगीमा जानेको, बुझेको, हुर्किएको यही चलचित्र क्षेत्र, 18, 19 वर्ष 20 वर्षको उमेरदेखि कन्टिन्यू काम गरेको यही क्षेत्र, स्ट्रगल गरेको, जिरोबाट हिरो भएको पनि यही क्षेत्र, स्कुल पनि यही क्षेत्र, युनिभर्सिटी पनि यही क्षेत्र। अनि मलाई के लाग्यो भने जब जतिखेर मैले काम गर्थेँ त्यतिखेर मलाई एउटै टाइपको सिनेमाहरू बढी अफर गरिन्थ्यो। लभर बोय, दुई तिनवटा गाना, चार पाँचवटा, दुई चारवटा फाइट, अनि त्यस्तै टाइपको। अनि अलिकति मैले के सोच्थेँ त्यतिखेर पनि भने मलाई एउटा ठुलो क्यानभासमा काम गर्न मन थियो। अब मैले कसलाई भन्ने होइन, म कुनै दिन सिनेमा बनाएँ भने म एउटा यस्तो मतलब ठुलो क्यानभासको एउटा चाहिँ ल्याबेज सिनेमा बनाउँछु, म आफूलाई त्यस्तो खेल्न रहर थियो। त्यस कारणले गर्दा म त्यतिखेरदेखि नै एउटा सिनेमा बनाउने मुड थियो। नेपाल आएर यही सिनेमाबाट फेरि म काम सुरु गर्छु भन्ने थियो। अब हुँदै अलिकति यहाँ कमब्याक भन्ने भन्दा रहेछन्, म त्यस्तो काम कमब्याक समब्याक यो सेकेन्ड हाफ यस्तोतिर विश्वास लाग्दैन। म भित्र एउटा काम गर्ने फेरि म काम गर्न चाहन्थेँ। यदि म अब अवश्य अब म काम सुरु चाहिँ म आफ्नै ब्यानरबाट बनेको चलचित्रबाट सुरु गर्छु भन्ने थियो। त्यही क्रममा यो चलचित्र बनेको ऐश्वर्य।
ठुलो क्यानभासको कुरा गर्नुभयो, पुरानो पुस्तासँग पनि धेरैवटा चलचित्रमा काम गर्नुभएको थियो, तर यहाँको अहिलेको चलचित्रमा ऐश्वर्यमा चाहिँ विशेष गरी नयाँ पुस्तासँग बढी जोडिनु भएको छ।
हजुर हजुर।
यो नयाँ र पुरानो पुस्ता बिचको अन्तर चाहिँ के छ? तपाईँलाई पुरानालाई लिएर काम गरौँ जस्तो लाग्यो?
होइन, मैले नयाँ र पुरानोलाई फ्युजन गराएको। सबै नयाँ पनि छैन, सबै पुरानो पनि हुनुहुन्न, सबैजनालाई मैले चाहिँ फ्युजन गराएँ। किनभने सोच पुरानै राम्रो थियो, प्राविधिक अहिलेको नयाँ टेक्नोलोजी अहिले राम्रो छ, त्यो दुवैजनालाई मैले फ्युजन गराए मात्रै हो। अनि यो दुवैलाई मैले फ्युजन गराएँ भने सायद म चाहिँ एउटा राम्रो उत्कृष्ट प्राविधिक हिसाबले उत्कृष्ट चलचित्र बनाउन सफल हुन्छु कि भन्ने एउटा त्यो सोचले गर्दाखेरि मैले पुरानो र नयाँ सबैलाई फ्युजन गराएको छु। इभन कलाकारमा भन्ने हो भने मेरो फिल्ममा अर्जुन जङ शाहीदेखि अर्जुन श्रेष्ठ हुँदै, रमेश उप्रेती हुँदै, के के हुँदै दिपिकासम्म आउँदा कतिवटा पुस्ता छ,
पुरानादेखि नयाँसम्म?
सबै छ होइन। मैले नयाँ नयाँ पनि लिएको छैन, पुरानो पनि लिएको त्यस्तै
प्राय चाहिँ नि नेपाली सिनेमाहरूको चाहिँ के छ आरोप भने नि, गीतको केही अंश अथवा भनौँ सिनेमाका केही अंशहरू समेटेर तयार पारेको ट्रेलर, त्यो प्रोमो र गीत चाहिँ बडा इन्ट्रेस्टिङ हुन्छ धेरैवटा सिनेमाको, तर सिनेमा हलमा गइसकेपछि दर्शकहरू कहिलेकाहीँ निराश भएर फर्केको पनि घटनाहरू छन्।
हो, पक्कै हो। त्यस्तो हुँदैन,
तपाईँको चलचित्रमा चाहिँ के छ त्यस्तो?
त्यस्तो होइन, सबैको होइन, केही नयाँ डाइरेक्टरको त्यस्तो हुन्थ्यो, अहिले पनि त्यस्तो छ, पहिला पनि हो, अहिले पनि हो। तर अब मैले बनाएको उत्कृष्ट भनेर त भन्दिनँ, तर मैले कोसिस चाहिँ गरेको छु। यो 17-18 वर्ष काम, 19 वर्ष काम गरेको जुन मेरो अनुभव छ, त्यो अनुभव र त्यस कारणले पनि अर्को प्रेसर पनि म आफैलाई किन छ भने पैसा पनि मैले लगानी गरेको छु। भनेपछि मेरो त ठुलो लगानी भएको छ, एउटा करियर लगानी भएको छ, एउटा पैसा, श्रम सबै लगानी भएको छ, सबै चिज।
श्रम, समय र पैसा सबै चिज
यो चिज जानु भनेको रमेश उप्रेती अलमोस्ट जिरो हुनु हो।
के छ त्यस्तो ऐश्वर्य हेर्नुपर्ने कारण?
ऐश्वर्य अलिकति फरक जेन्डा मुभी हो, पक्कै पनि इन्टरटेन हो, मौलिकता छैन यसमा। यसमा मनोरञ्जन बाहेक आँखालाई आनन्द, मनलाई चाहिँ हेर्दा रमाइलो, मनलाई आनन्द बाहेक केही पनि छैन। हेरिन्जेल आँखालाई रमाइलो लाग्छ, मनलाई आनन्द लाग्छ, कता कता हँसाउँछ, कता कता रुवाउँछ, यही हो ऐश्वर्य। अनि एउटै कुरा चाहिँ म अस्योर के गर्न सक्छु भनेदेखि 2 घन्टा 10 मिनट चाहिँ चलचित्र हलमा चाहिँ हेर्दाखेरि चाहिँ अनएक्सपेक्टेड इन्टरटेन चाहिँ दिलाउँछ।
प्रयास नै आधा सफलता हो, होइन त?
हजुर, thank you. हो,
सफल रहोस्, हाम्रो शुभकामना छ र कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you.
दर्शकवृन्द, कर्मसँग भाग्य पनि जोडिएको हुन्छ र कर्मसँग सफलता जोडिएको हुन्छ। निरन्तर गरेको कर्मले पक्कै पनि केही न केही रिजल्ट त अवश्य पनि दिन्छ, तर कर्मभन्दा बढी कल्पना मात्र गरेर कुनै पनि यात्रामा सफल हुन सकिन्न। कामनाभन्दा ज्यादा कर्म गरौँ, निरन्तर लागि पऱ्यौँ भने जो कोही पनि जुनसुकै क्षेत्रमा सफल रहन सक्छ। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै, नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। जय होस्।
कोही भन्छन् डिस्को डान्स, कोही ब्रेक डान्स, बाउन्सर दाजु गर्न डान्स, देऊ न हामीलाई च्यानस, देऊ न हामीलाई च्यानस, देऊ न हामीलाई च्यानस।
तिम्रो लागि लेखिदिउँला लभ स्टोरी बुक्स, बयान गर्दै तिम्रो त्यो ब्युटिफुल लुक।
ह्याप्पी भई नाचौँ आज झ्याउरे डान्समा, माया तिमीलाई दिए मैले एडभान्समा।
गर्व गर्छौँ नेपाली हाम्रो गीतमा, मादलु सारङ्गी बाँसुरी सङ्गीतमा।
कोही भन्छन् डिस्को डान्स, कोही ब्रेक डान्स, बाउन्सर दाजु गर्न डान्स, देऊ न हामीलाई च्यानस।
कोही भन्छन् डिस्को डान्स, कोही ब्रेक डान्स, बोन्सर दाजु गर्न डान्स, देऊ न हामीलाई चान्स। डिजे बाबु बजाइदेऊ न, मादलु गीत घन्काइदेऊ न। डिजे बाबु बजाइदेऊ न, मादलु गीत घन्काइदेऊ न। सुर ताल भाका राम्रो, नेपाली गीत नै हाम्रो।
Sponsored by your favorite Quicks potato chips.
Rio Alfonso, drink the king.